नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। संशोधन प्रस्तावले अन्तिम रूप पाइसकेको सरकारको भनाई। संशोधन प्रस्ताव कुनै हालतमा पारित हुन नदिने प्रमुख प्रतिपक्षी नेकपा एमालेको अडान। संशोधनको विषयमा माओवादी केन्द्रभित्रै पनि विवाद। 5 नम्बर प्रदेशलाई टुक्राउन खोजिएको भन्दै स्थानीय आक्रोशित। प्रदेश टुक्राउने संशोधन प्रस्ताव आए पारित हुन नदिने सत्तारूढ दलकै नेताको भनाई। डाक्टर गोविन्द केसीको माग तत्काल सम्बोधन नगरी देशभरका स्वास्थ्य सेवा ठप्प पार्ने नेपाल चिकित्सक संघको चेतावनी। केसीको माग सम्बोधन गर्न 2 सदस्यीय वार्ता टोली गठन। र एसिसी महिला एसिया कप क्रिकेट प्रतियोगितामा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित। नेपालको कमजोर ब्याटिङ हारको मुख्य कारण।
सरकारले संशोधन प्रस्ताव तत्काल दर्ता गर्ने बताइरहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले भने संशोधन प्रस्ताव कुनै हालतमा पारित हुन नदिने अडान लिएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले सहमतिका लागि सबै दलसँग छलफल गरिरहेको र संशोधन प्रस्तावले पनि करिब अन्तिम रूप पाइसकेकाले चाँडै संसदमा दर्ता हुने बताउनुभयो। एमाले महासचिव ईश्वर पोखरेलले भने सरकारको संशोधन प्रस्तावलाई कुनै पनि हालतमा पास हुन नदिने अडान दोहोर्याउनुभयो।
मस्यौदा गर्ने काम भइरहेको छ, अब अन्तिम अन्तिम चरणमा छ। अब भोलिसम्ममा त्यसले अन्तिम रूप लिन्छ र अगाडि बढ्छ। सरकारले संशोधनको प्रस्ताव गर्छ विधेयक, त्यसमा फेरि संशोधनका प्रस्तावहरू पनि आउन सक्छन्। बसेर व्यवस्थापिका संसदभित्र छलफल हुन सक्छ, बाहिर पनि अहिले जसरी नेताहरूका बीचमा छलफल भइरहेको छ त्यसरी हुन सक्छ र प्रक्रिया अगाडि बढाउने हो, छलफल जारी राख्ने हो र अगाडि बढ्ने हो।
अहिले संशोधनको नाममा तिनीहरू नै एउटा नयाँ संस्करणमा देखा परिरहेका छन् भन्ने हामीलाई लागेको छ। हामी उनीहरूका कुनै पनि षड्यन्त्रपूर्ण कुराहरूलाई हामी चल्न दिन्नौँ। नेपाललाई एउटा सग्लो मुलुकको रूपमा रहन नदिने एउटा ग्रान्ड डिजाइन अन्तर्गत धेरै कुरा भइरहेको हामीले अन्दाज गरेका छौँ।
सरकारले तयार गरेको संशोधन प्रस्तावमाथि संसद बाहिर र भित्र पनि छलफल गरेर राजनैतिक सहमति खोजिने मन्त्री लेखकको भनाइ थियो। एमाले महासचिव पोखरेलले भने यो प्रस्तावलाई संविधान कार्यान्वयन गर्न नदिने षड्यन्त्रका रूपमा अघि सारिएको बताउनु भएको छ। यता संविधान संशोधनका विषयलाई लिएर सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रभित्र विवाद देखिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज अपराह्न बसेको पोलिट ब्युरो बैठकमा प्रदेशको सीमाङ्कनका विषयमा आन्तरिक तयारी गरेर मात्र अघि बढ्न नेताहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई आग्रह गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले सहित मधेसी मोर्चाको सहमति लिएर मात्र संशोधन अघि बढाउन उनीहरूले प्रधानमन्त्री दाहाललाई सुझाव दिए।
हाम्रो पार्टीको पोलिट ब्युरो सदस्यहरूले गम्भीर रूपमा गृह कार्य गरेर हामी निष्कर्ष निकाल्ने योजना साथ अगाडि बढिरहेका छौँ।
नेकपा एमाले लिएको पोलिटिकल स्ट्यान्ड, त्यसपछि मधेस केन्द्रित राजनीतिक दलहरूले लिएको स्ट्यान्ड र त्यसमा अब हामी अझै सघन संवाद गर्छौँ मधेस केन्द्रित दलहरूसँग र अरू सबै सरोकारवाला, नेकपा एमाले लगायत सरोकारवाला पार्टीहरूसँग छलफल गरेर नै हामी चाहिँ अगाडि बढ्छौँ।
संविधानको कार्यान्वयनका निम्ति सहज वातावरण निर्माण गर्नका निम्ति सेक्रिफाइस गर्न परे पनि पार्टीले गर्नुपर्छ भन्नेमा छ। त्यस्तो व्यक्तिका मत त छन्, नहुने कुरो भएन, तर के भन्दाखेरि संविधानको कार्यान्वयन चाहिँ हाम्रो निम्ति सर्वाधिक महत्त्वको मतलब एजेन्डा हो।
आज बिहान बसेको केन्द्रीय कार्यालय बैठकमा पनि संविधान संशोधनका लागि थप गृह कार्य गर्न नेताहरूले नेतृत्वलाई सुझाव दिएका थिए। स्रोतका अनुसार अध्यक्ष दाहालले दलहरूबीच सहमति नजुटे संशोधन प्रक्रिया अघि बढ्न नसकिने बताउनु भएको थियो। संशोधनमा सहमतिका लागि दलहरूबीच थप छलफल भइरहेको प्रधानमन्त्रीको भनाइ थियो। बैठकमा संशोधन प्रस्ताव दर्ता गर्नुअघि निर्वाचनको सुनिश्चितताबारे मधेसी मोर्चाको स्पष्ट धारणा आउनुपर्ने विषयमा पनि छलफल भएको थियो।
आर्थिक, सांस्कृतिक र सामाजिक हिसाबले प्रदेश नम्बर 5 मै उपयुक्त हुने भन्दै पाल्पाका सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, उद्योगी व्यापारीले प्रदेश नम्बर 4 मा गाभ्ने प्रयास नगर्न सरकारलाई आग्रह गरेका छन्। सरकारले संसदमा दर्ता गराउन लागेको प्रस्तावित संशोधित संविधानमा प्रदेश 5बाट पाल्पा, गुल्मी, अर्घाखाँचीलाई प्रदेश नम्बर 4 मा राख्ने चर्चासँगै उनीहरूले यस्तो निर्णयको विरुद्धमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। जनताको भावना विपरीत सरकार र नेताहरूलाई नजान समेत उनीहरूले आग्रह गरेका छन्।
निम्ति जनसङ्ग्रहद्वारा जुन त्यसलाई टुङ्ग्याउनको निम्ति म सरकारसँग अनुरोध गर्न चाहन्छु। जनताको राय सबभन्दा ठुलो हुन्छ।
जनताको मत सबभन्दा सर्वाधिक हुन्छ। जनता जनार्दन हो, जनता दास होइन।
तराई र पहाड बीचको सम्बन्ध समन्वय जसरी चाहिँ चलिरहेको छ, यसले कायमै रहनुपर्छ भन्ने हाम्रो माग हो र व्यवसायीलाई यसले गर्दाखेरि ठुलो नोक्सानी हुने चाहिँ हामीले राखेका छौँ र यसलाई हुन पनि दिनौँ।
यस क्षेत्रका जनताको भावना विपरीत निर्णय नगर्न र संशोधन भएर प्रदेश नम्बर 4 मा गाभिने अवस्था आए सशक्त आन्दोलन गर्ने उनीहरूले बताएका छन्। पाल्पा, गुल्मी र अर्घाखाँचीलाई प्रदेश नम्बर 4 मा गाभ्नु औचित्यपूर्ण र न्यायोचित नहुने समेत सर्वसाधारणको बुझाइ छ। प्रदेश सीमाङ्कनमा देखिएको विवादलाई मिलाउन दलहरू आपसमै सौदाबाजी गरिरहेका छन्। सर्वसाधारणले भने दलले आफू अनुकूल सीमाङ्कन गर्न नहुने र विज्ञहरूको राय सल्लाहमा सामर्थ्यका आधारमा मात्र अघि बढ्नुपर्ने सुझाव दिएका छन्। 5 नम्बर प्रदेशका पहाडी जिल्लालाई छोडेर तराईलाई मात्र छुट्टै प्रदेश बनाउने कुरा बुटवलसँगै यस क्षेत्रका अधिकांश नागरिकले चित्त बुझाएका छैनन्। भौगोलिक हिसाबले पहाड र तराई मिलेर बनेको 5 नम्बर प्रदेशलाई टुक्राउन नहुने त्यहाँका स्थानीयको भनाइ छ।
हिमाल पहाड तराई मधेस सिंगो शरीर हो। यसलाई टुक्र्याएर दक्षिण दक्षिण उत्तर उत्तर गराउने कुरा बहुत खतरनाक कुरा छ।
पहाडी जनजातिदेखि तराईका थारू समेतको बाहुल्यता रहेको 5 नम्बर प्रदेशमा मुस्लिमको संख्या पनि उत्तिकै छ। उनीहरूले पनि प्रदेश नम्बर 5 का तराई र पहाड जिल्ला अलग गर्न नहुने बताएका छन्।
धर्म, क्षेत्र, तराई, पहाड एउटा सबैको अधिकारलाई सुनिश्चित गर्ने र सबैको अधिकारलाई व्यवस्थित गर्ने तरिकाले जान खोजेको यो संहिता हो हामीले बुझेको। र संहिता कसै व्यक्ति, पार्टी या संस्थालाई चाहिँ फाइदा हुने किसिमको संहिता बनाउनु हुँदैन।
बुद्धिजीवी सर्वसाधारणदेखि केन्द्रमा सीमाङ्कन संशोधनमा सहमत देखिएका दलका कार्यकर्ता समेत प्रदेश स्तरमा उत्रिएर विरोध जनाइरहेका छन्। अब जनताको आवाज सरकारले प्रदेश नम्बर 5 लाई फेरि समायोजन गर्ने तयारी गरिरहेका बेला आज हामीले संघीयताको सीमाङ्कनको विवाद कसरी टुङ्गाउनु पर्ला भनेर नवलपरासी, रूपन्देही, पाल्पा र कपिलवस्तुका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
संघीयताका आधार छ, त्यो आधारहरूलाई मानेर आयोगले दिएको प्रतिवेदन अनि त्यहाँ आम त्यहाँका नागरिकहरूको सुझाव सल्लाहको आधारमा यसलाई परिमार्जन गर्न आवश्यक जस्तो देखिन्छ।
सीमाङ्कनको कुरा गर्दा काठमाडौँमा बसेर होइन कि स्थानीय जनचाहना अनुसार सामर्थ्य र पहिचानलाई आधार बनाएर गर्दा राम्रो होला जस्तो लाग्छ।
निर्वाचनपछि मिलायो भने चाहिँ यसलाई कता काट्ने, कुन जिल्ला कता, कुन भूगोल कता भनेको पछिको कुरा हो। अहिले त एक खालको भइसकेको सबै कुरा साम्य भइसकेको अवस्था छ, संविधान जारी भइसकेको छ, कार्यान्वयनको पक्षमा छ।
बाटो, यातायात सुविधा, कल कारखाना, उद्योग धन्दा सबै पहाडबाट तराईसँग जोडिएका छन्। यसकारणले पहाड र तराई अलग्याउनु हुँदैन, छुट्याउनु हुँदैन।
पहिलेको संरचना बनेको छ नि, त्यो संरचनालाई बिगार्नु भनेको राम्रो होइन, किनभने मधेस पहाड मिलेको थियो, अहिलेसम्म कुनै त्यस्तो उ थिएन। अब टुक्राउँदाखेरि हुनसक्छ, अन्य समस्या निस्किन सक्छ नि।
यसमा मतदान भएर चाहिँ निर्णय जेसुकै आए पनि हामीले चाहिँ स्वीकार गर्दैनौँ, यसलाई अखण्ड राखेर चाहिँ जान्छौँ। यो पाल्पाली जनताको भावना हो।
जुन विधानमा पास भएको थियो, जुन अखण्ड छ, त्यसलाई नटुक्राइकन नछुइकन त्यसलाई विधेयक जुन संविधान आएको छ त्यसलाई नछोयो भने यो समस्या त्यसै समाधान हुन्छ।
त्यो क्षेत्रमा कुनै किसिमको पनि विवाद थिएन, तर पनि फेरि यो जहाँ विवाद थिएन त्यहाँ फेरि विवाद सिर्जना गर्ने काम जुन सरकारबाट भएको यो अहिले चाहिँ यो सरकारले पेश गर्न लागिरहेको छ, यो न्यायसँग छैन।
जनताको भावना बुझेर यसलाई जिल्ला नटुक्राइकन राखेमा यो विवाद मिल्छ।
कुनै अमुक नेताको राजनीतिक प्रतिरक्षाको लागि सीमाङ्कनको फेरबदल गरिनु हुँदैन।
सबै नेपाली हो, युगौँदेखि बसेका छौँ, हामी मिलेर बस्ने हो। अब आवश्यकता अनुसार यो छुट्याए पनि ठिकै छ, नछुट्याए पनि ठिकै छ।
सरकारले अघि बढाउन लागेको संशोधन प्रस्तावका विषयमा सत्तारूढ दलकै नेताहरूले गम्भीर असहमति जनाएका छन्। लुम्बिनी अञ्चलका कंग्रेस र माओवादीकै सांसदहरूले 5 नम्बर प्रदेशका पहाड र तराईलाई अलग गराउने गरी संशोधन प्रस्ताव आए पारित हुन नदिने चेतावनी दिएका छन्।
नेताहरूले मात्रै चाहेर संविधान संशोधन हुँदैन भन्ने कुरा देखाउनका लागि पनि यो धारालाई हामीले फेल गराउनुपर्छ। जुन एजेन्डाले संविधान कार्यान्वयन गर्न सकिँदैन, जुन एजेन्डाले विवाद हुन्छ, जुन एजेन्डाको जिम्मेवारी कसैले लिँदैन भने यो संघीयता क्यान्सर भइसकेको छ कि जङ्गसँगको गरेर यो संघीयता फाल्न पनि सकिन्छ।
आजै साँझ कंग्रेस, एमाले र माओवादीका केही नेताहरूले काठमाडौँमा संयुक्त बैठक गरी सरकारी प्रस्तावको सदन र सडकमा विरोध गर्ने निर्णय गरेका छन्। बैठकमा एमालेका विष्णु पौडेल, कंग्रेसका चन्द्र भण्डारी र माओवादीका टोपबहादुर रायमाझी सहितका नेताहरू उपस्थित थिए।
समाचारमा पुनः स्वागत छ। नेपाल चिकित्सक संघले 14 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले उठाएका माग तत्काल सम्बोधन नगरी सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। केसीका मागप्रति सरकार संवेदनशील नबने देशभरका स्वास्थ्य सेवा ठप्प पार्ने सम्मको चेतावनी चिकित्सक संघले दिएको छ।
स्वास्थ्य क्षेत्र र चिकित्सा शिक्षाका व्यथिति अन्त्य हुनुपर्ने, वरिष्ठताका आधारमा नियुक्ति हुनुपर्ने लगायतका माग राखी अनसनरत केसीको स्वास्थ्य गम्भीर बन्दै गएपछि चिकित्सक संघ आक्रामक बनेको हो।
जुन किसिमको परिपाटी छ त्यसलाई अब तदारुकताको साथ सम्झौता मात्र होइन, कार्यान्वयन गर्नको लागि अगाडि बढ्नुपर्छ। स्वास्थ्य संस्थाहरू अथवा यससँग सम्बन्धित सबै स्टेक होल्डरलाई जम्मा गरेर घेराउ गर्ने हो अथवा अलिक प्रेसरका काम गर्ने हो अथवा अन्तिम पर्यो भने स्वास्थ्य संस्थै बन्द गर्ने हो।
डाक्टर केसीका माग सम्बोधनका लागि दबाब दिन चिकित्सक तथा विद्यार्थीले शुक्रबारदेखि शिक्षण अस्पतालको ओपीडी सेवा बहिष्कार गर्दै आएका छन्। केसीका माग पूरा गर्न दबाब दिँदै चिकित्सक, विद्यार्थी र समर्थकहरूले शनिबार राजधानीमा प्रदर्शन गरे। दिन नियुक्तिमा चलखेल गरेको भन्दै चिकित्सक एवं विद्यार्थीहरूले शनिबार त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियाको निवास घेराउ गरे। उपकुलपतिको निवास घेराउ गर्न गएका 31 जना प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो।
अहिले त हामीले ओपिडीबाट बोयकट मात्र गरेछौँ र परेमा हामी योभन्दा कडा स्टेपहरू लिन्छौँ।
डिन नियुक्तिदेखि लिएर आयोगमा हुने हरेक चलखेलमा चाहिँ उहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भइरहनु भएको हुँदा उहाँको कार्यको विरोध गर्दै उहाँको राजीनामा माग गर्न हामी उहाँको घर घेराउ गर्न गएका थियौँ। त्यो गर्न चाहिँ प्रहरीले दिएन हामीलाई।
डाक्टर केसीको स्वास्थ्य अवस्था निकै कमजोर बनेको भन्दै उपचारमा संलग्न चिकित्सकहरूले कुनै पनि बेला आइसियुमा सार्नुपर्ने अवस्था आउने बताएका छन्।
उनको फोक्सो अब शरीरमा नुनको क्रमिक रूपमा तल घट्दै गइरहेछ, त्यसको इम्प्याक्ट पनि मुटुमा र उनको ओभरअल स्ट्याटसमा पनि देखिरहेछ। यस्तै भइराख्यो भने त सायद चाँडै इन्टरभेन्सन लिनुपर्ने हुनसक्छ।
यसैबीच केसीका माग पूरा गर्न व्यापक दबाव बढेपछि सरकारले शनिबार मात्रै शिक्षा मन्त्री स्तरीय निर्णय गरी शिक्षा सचिवको संयोजनमा स्वास्थ्य सचिव सदस्य रहेको दुई सदस्यीय वार्ता टोली गठन गरेको छ। डाक्टर केसीले भने शान्तिपूर्ण प्रदर्शन गरिरहेका चिकित्सक र विद्यार्थीमाथि भएको प्रहरी हस्तक्षेपप्रति सरकारले क्षमा नमागेसम्म वार्ता हुन नसक्ने बताउनु भएको छ। यसअघिका आन्दोलनमा केसीका मागप्रति एकबद्धता जनाउँदै आउनुभएका स्वास्थ्य मन्त्री गगन थापा भने यतिखेर मौन हुनुहुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
राजविराज स्थित सगरमाथा अञ्चल अस्पतालले बिरामीलाई सामान्य सुविधा समेत प्रदान गर्न नसकेको भन्दै राजनीतिक दलका 5जना स्थानीय नेता 4 दिनदेखि आमरण अनसनमा छन्। अञ्चल अस्पतालको सेवा सुविधामा सुधार र भरपर्दो उपचार व्यवस्थासहित 26 बुँदे माग राखेर नेपाल सद्भावना पार्टी गजेन्द्रवादीका अध्यक्ष विकास तिवारी, मधेसी मोर्चा सप्तरीका संयोजक सुबी यादव, सचिव प्रभाकर सिंह तथा सचिवालय सदस्य दुवै सावित्री पण्डित र जयसुन्दर खिडहरी आमरण अनसनमा बस्नु भएको हो। अनसनकारीहरूले बिरामीलाई पोसिलो खाना र खानेपानीको व्यवस्था गर्नुपर्ने, बिरामीको बेडमा बेडसिट राख्नुपर्ने, सरकारले प्रदान गर्दै आएको निःशुल्क औषधिहरूको सूची सार्वजनिक गर्नुपर्ने, अस्पतालमा भएको अनियमितता छानबिन गर्नुपर्ने लगायतका माग राखेका छन्। गत वर्षको भूकम्पबाट काठमाडौँका सम्पदामा सबैभन्दा बढी क्षति पुगेको थियो। 17औं शताब्दीमा निर्मित जैसी देवल मन्दिर पनि पूर्ण रूपमा भत्कियो। हाल 3 वर्षभित्र निर्माण सक्ने गरी पुनर्निर्माणका लागि टेन्डर भइसकेको छ। भूकम्पबाट भत्किएका सम्पदा पुनर्निर्माणका सन्दर्भमा आज हामी जैसी देवल मन्दिर पुनर्निर्माणबारे चर्चा गर्दैछौँ।
मल्लकालीन शक्तिशाली चौतारा लक्ष्मीनारायण जोशीले 17औं शताब्दीमा तीन तले कलात्मक जैसी देवल मन्दिर बनाएका हुन्। काष्ठमण्डप भन्दा थोरै दक्षिणतर्फ रहेको जैसी देवल मन्दिरकै नामबाट यो क्षेत्रको नाम रहन गयो।
लक्ष्मीनारायण भन्ने एउटा महत्त्वपूर्ण शक्तिशाली चौतारा थिए खास गरी मल्लकालमा, र उनले जैसी देवल यो देवल मात्रै होइन कि अन्य चाहिँ केही मन्दिरहरू पनि हनुमान ढोका दरबार क्षेत्रमा बनाएको देखिन्छ। तसर्थ यो भगवान शिवलाई खास गरी चाहिँ समर्पित गरी निर्माण गर्न लगाइएको मन्दिर हो।
गत वर्षको भूकम्पबाट भत्किएको मन्दिरको हाल भौगोलिक अध्ययन भइरहेको छ। पुरातत्व विभागले निर्माणका लागि ठेक्का दिइसकेको जैसी देवलको पुनर्निर्माण अघि संरचनागत जोखिमको अध्ययन गरिने विभागले जनाएको छ।
यसको ठेक्कापट्टा पनि भइसकेको छ र यहाँ काम पनि सुरु सरसफाइको पुनर्निर्माणको लागि सरसफाइको सुरुवात भइसकेको छ।
र अब पुनर्निर्माण लगत्तै सुरु हुनेवाला छ। यसै सन्दर्भमा हामीहरूले यहाँ छोटो उत्खनन पनि गरिराखेका छौँ र यो उत्खननबाट विशेष गरी यसको जगको अवस्था के हो र साथसाथै यसको तलतिर हामीहरूले केही अलि गहिरो खाडल खनेर ट्रेन्च हालेर यो एरियाको ओभरअल चाहिँ हिस्टोरिकल डेभलपमेन्ट, कल्चरल डेभलपमेन्ट के हो भनेर पनि हेर्न खोजिरहेछौँ। र तसर्थ यो रिसर्च कार्यले मन्दिर बनाउनको लागि थप चाहिँ सूचनाहरू पनि प्रदान गर्छ।
भत्किएको मन्दिरका काठ र ढुङ्गाका फुटेका कलात्मक सामग्री संरक्षण गरी राखिएका छन्। भग्नावशेषबाट इँटा निकालिँदैछ। जगले मन्दिरको भार वहन गर्ने क्षमताको अध्ययन गरी पुनर्निर्माण गरिने विभागले जनाएको छ। इन्द्रजात्रामा कुमारी, गणेश र भैरवको खट विशेष महत्वका साथ नचाहिने जैसी देवल पुनर्निर्माणसँगै यो क्षेत्रले पुनर्जीवन पाउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
वीरगंजमा आयोजित योग प्रशिक्षणमा आउनुभएका योग गुरु रामदेवले आज नेपालका केही शक्तिपीठहरूमा पुगी बलि प्रथा विरुद्ध चेतना फैलाउनुका साथै सिरामा स्थापना भएको फुलकुमारी मेमोरियल अस्पतालको अवलोकन गर्नुभएको छ। आज बिहानको योग प्रशिक्षणपछि सिमरा पुग्नुभएका योग गुरु रामदेवले त्यहाँ स्थापना भएको इच्छा होटलको उद्घाटन गरी नवलपरासीको मौलाकाली मन्दिर पुगेर बलि दिन नहुने बताउनु भएको थियो। बलि प्रथा विरुद्धको अभियानमा सघाउने केही सर्वसाधारणलाई उहाँले सम्मान समेत गर्नुभयो। नवलपरासीबाट चितवन पुगेर उहाँले चितवनमा निर्माण भएको पञ्चली योग भवनका उद्घाटन गर्नुभयो। त्यहाँबाट सप्तरीको सखडा स्थित छिन्नमस्ता मन्दिर पुगेर सर्वसाधारणलाई बलि प्रथा विरुद्ध लाग्न आग्रह गर्नुभयो। सप्तरीबाट सिरा पुग्नुभएका योग गुरु रामदेवले गैर आवासीय संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोकी आमा फुलकुमारी महतोको सम्झनामा सिराको कजरनाहामा स्थापना भएको फुलकुमारी मेमोरियल अस्पतालको अवलोकन गर्नुभयो। भ्रमणमा गुरु रामदेवसँगै समाजसेवी उपेन्द्र महतो पनि सहभागी हुनुहुन्थ्यो। सिराबाट जनकपुर पुग्नुभएका गुरु रामदेवले तिरहुथिया गाछीमा आयोजित सभालाई सम्बोधन गरी आजै वीरगंज फर्किनु भएको छ। बीपी राजमार्गमा समय तालिका लागू भएपछि सड़क दुर्घटनामा कमी आएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सिन्धुलीले यात्रुहरूको सुरक्षालाई मध्यनजर राख्दै गएको असार महिनादेखि समय तालिका सुरु गरेपछि सड़क दुर्घटनामा कमी आएको हो। चालकहरूले अत्याधिक गतिमा जथाभावी सवारी साधन चलाउने गरेको जनगुनासो बढेपछि बीपी राजमार्ग समय तालिका लागू गरिएको बताइएको छ।
खुर्कोट 39 किलोमिटर 1 घन्टा 30 मिनट राखेका छौँ। त्यसपछि दुम्जा, खुर्कोट दुम्जा तपाईँको 38 किलोमिटर 1 घन्टा 30 मिनट 10 मिनट राखेको छौँ। त्योभन्दा छिटो जो जो आउनुहुन्छ उहाँहरूलाई जरिवाना काट्ने गरेका छौँ। त्यसपछि अहिले धेरै पहिलाको तुलनामा धेरै धेरै दुर्घटना कम भएको छ अहिले।
ट्राफिक प्रहरीका अनुसार गत वर्ष बीपी राजमार्गमा 36वटा सड़क दुर्घटनामा 19 जनाको ज्यान गएको थियो भने 48 जना घाइते भएका थिए। नेपाल खाद्य संस्थानले ओखलढुङ्गामा सुलभ मूल्यमा उपलब्ध गराउँदै आएको चामल बिक्री हुन छाडेको छ। अघिल्ला वर्षको तुलनामा यस वर्ष संस्थानले प्रति केजी 1 रुपैयाँ 70 पैसा मूल्य घटाए पनि चामल बिक्री हुने क्रम घटेको हो। केही वर्ष यता निरन्तर चामल बिक्री हुने क्रम ओह्रालो लागेपछि संस्थानले गत कार्तिकमा मूल्य घटाएको थियो।
व्यापारीहरूले चाहिँ अब गाउँ गाउँतिर चामल उधारमा पनि बेच्ने पुर्याइदिने गरेको छ। अब बाटोको एकदमै आवाजावत एकदम छ अहिले, 12 मास गाडी आइरहेछ गइरहेछ। त्यो हिसाबले चाहिँ बिक्री गर्नु स्वाभाविकै मान्नुपर्छ।
केही वर्ष अघि ओखलढुङ्गामा 1900 क्विन्टलसम्म चामल बिक्री भएको संस्थानसँग रेकर्ड भए पनि यो वर्ष 304 क्विन्टल मात्रै चामल बिक्री भएको छ। बिक्री नभएपछि यस वर्ष चामल ढुवानी गरिएको छैन। संस्थानसँग अझै 812 क्विन्टल पुरानो चामल मौजदात रहेको छ। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। उत्पादन भएको 2 महिनासम्म पनि उखुको मूल्य निर्धारण नहुँदा तराईका कृषक सस्तोमा उखु बेच्न बाध्य भएका छन्। कृषि विकास मन्त्रालय र वाणिज्य मन्त्रालयले उखुको मूल्य निर्धारण गर्न ढिलाइ गर्दा कृषक सस्तोमा उखु बेच्न बाध्य भएका हुन्। यस वर्ष प्रति क्विन्टल 448 रुपैयाँ मूल्य पाएका कृषकले यो वर्ष 300 रुपैयाँमा उखु बेच्नु परेको गुनासो गरेका छन्।
हामी किसानहरूलाई धेरै मर्का परिरहेको छ कि जस्तै भनौँ कि अब त खुन्टी 2 सालको खुन्टी अब त नकाट्दा समयमा नकाट्दा अर्को बालीको अब टाइम पनि सक्छ। त्यो बाध्यता भएर हामीहरू के गरिरहेको छौँ कि अब त्यो उखु मिठा मेलमा 300 क्विन्टलले बेचेर आफ्नो खेत खाली गराइरहेको छ।
उखु काटेर अन्य बाली लगाउन कृषक हतारिएका छन्, तर मूल्य निर्धारणमा सरकारले तदारुकता देखाएको छैन। कृषि विकास मन्त्रालय अन्तर्गतको बजार विकास निर्देशनालयले उत्पादन लागतबारे अध्ययन रिपोर्ट अझै मन्त्रालयमा पेश गरेको छैन। कान्तिपुर समाचारसँग कुरा गर्दै कृषि विकास मन्त्री गौरी शंकर चौधरीले 2 साताभित्र मूल्य निर्धारण गरिसक्ने दावी गर्नुभयो।
किसानले पनि मूल्य दिनुपर्छ हैन, समय मूल्य दिनुपर्छ तपाईले भने जस्तै, र उद्योग व्यवसायले पनि घाटा नहुने गरी दुईटैको बीचको निकास के हुन सक्छ हामी छलफल गरेर टुङ्ग्याउँछौँ।
त्यो सहजीकरण गरिदिन ढिलो भएन भनेको
हो, त्यही अब छिट्टै नै अब आइडिया धेरै राम्रो हुन्थ्यो होइन, तर हामीले के भन्दाखेरि यो छलफलमा प्रक्रियामा छ। अब दुईटा बीचको अब सहमति नहुँदासम्म यो टुङ्गिन्न, किनकि अब भर्खरै नै अब यो सिजन आयो, अब उखु काट्ने सिजन भर्खरै आएको छ, अब यसलाई हामी छिट्टै नै एउटा सहमति निकाल्नुपर्छ भन्ने।
हरेक वर्ष भदौमै मूल्य निर्धारण हुनुपर्ने भए पनि सरकारी ढिला सुस्तीका कारण चिनी उद्योगीले आफू खुसी मूल्य तोक्दै आएका छन्। कृषि विकास मन्त्रालयका अनुसार नेपालमा वार्षिक 30 लाख टन उखु उत्पादन हुन्छ। देशभर करिब 70,000 हेक्टरमा उखु खेती गरिन्छ। तर सरकारी व्यवस्थाका कारण वर्षेनी उखु खेतीबाट कृषक पलायन भइरहेका छन्। तराईका महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, धनुषा, सिराहा, सप्तरी, सुनसरी, रूपन्देही, नवलपरासी लगायत जिल्लामा व्यावसायिक उखु खेती गरिँदै आएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचन सम्बन्धी कानून बनाउने कुरामा दलहरूबीच सहमति हुन नसक्नुलाई के भन्नुहुन्छ? ए दलीय स्वार्थ नमिलेर, बी निर्वाचन टार्ने खेल र सी विषयवस्तु गम्भीर भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दलीय स्वार्थ नमिलेरमा 25%, बी निर्वाचन टार्ने खेलमा पनि 25% र सी विषयवस्तु गम्भीर भएरमा 50% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, उखु काट्नु अगावै मूल्य निर्धारण किन नगरिएको होला? ए सरकारी व्यवस्था, बी चिनी मिलको मनोमानी र सी दबाव नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। देशमै पहिलो पटक घामको झुल्को पर्ने इलामको अन्तु डाँडा पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। चियाबारी बीचको पोखरी, सुधारिएको जीवनशैली, लेप्चा संस्कृतिको अवलोकनका लागि पनि दिनहुँ सयौं पर्यटक अन्तु पुग्ने गरेका छन्।
घामको पहिलो झुल्को स्पर्शका लागि आन्तरिक र बाह्य पर्यटक इलामको अन्तुडाँडा पुग्छन्। घामको झुल्कोले टल्किएको कञ्चनजंघा हिमाल र नेपाल भारतका धेरै भेग देखिने भएकोले झिसमिसे उज्यालोमा अन्तुडाँडा चढ्नेको लर्को लाग्छ। दैनिक 500 जनाको हाराहारीमा आउने पर्यटकलाई खाने बस्ने प्रबन्ध मिलाउन 40वटा होमस्टेलाई भ्याइ नभ्याइ छ।
होमस्टेमा हामी 10-12 बेडहरूभन्दा बढी राख्नु छैन, तरै पनि हामी अहिले बढी पाहुना राख्नुपर्ने बाध्यता भएकोले।
गुन्द्रुक, कोदोको अब ढेँडो भन्नुभयो भने पनि, रोटी भन्नुभयो भने पनि, फापरको रोटी र मकैको भातसम्म खुवाउन सक्छौँ र आफै उत्पादन गरेको सब्जीहरू खुवाउन सक्छौँ।
मेची राजमार्गको फिक्कलबाट 13 किलोमिटर पूर्वमा रहेको अन्तुमा धेरै पर्यटक तान्ने अर्को आकर्षणको केन्द्र हो अन्तु पोखरी। चियाबारीको घुमघामसँगै पोखरीमा डुङ्गा चढ्ने व्यवस्था मिलाइएकाले झुल्के घाम हेर्न गएकाहरू दिनभर यतै अल्मलिन्छन्।
मैले जिन्दगीमा पहिलोचोटि यस्तो दृश्य देखेँ। त्यसपछि यहाँ कञ्चनजङ्घा हिमाल देख्दैछु र यहाँबाट केही पर फेरि कन्याम भन्ने ठाउँ छ, चिया बगान। यो नेपालकै दृश्यहरूमा पर्छ र हरेक नेपालीहरूले पनि यहाँ आएर यसै पनि दृश्य अवलोकन गर्नु।
अन्तु डाँडा स्थित भ्यू टावरको निर्माण, पोखरी संरक्षण, सडक सुधार लगायतका पूर्वाधार विकासका कारण पनि पूर्वको ग्रामीण पर्यटन क्षेत्र अन्तुले पर्यटक तानेको हो। स्थानीय उत्पादनको बिक्री र रोजगारी समेत सिर्जनाका लागि अन्तुवासीले पर्यटन विकासमा गरेको योगदानलाई सहयोग पुर्याउन सरकारवालाले थप सहयोग गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
आउँदो माघदेखि सर्वसाधारण ब्याङ्कबाटै प्राथमिक सेयर भर्न सक्ने भएका छन्। नेपाल धितोपत्र बोर्डले आवश्यक गृह कार्य गरी माघदेखि नै परीक्षणका रूपमा खाता रहेको बैंकबाटै आवेदन दिने प्रक्रिया अघि बढाउन लागेको हो। बोर्डले यो प्रक्रियामा सहभागी हुन चाहने इच्छुक बैंक तथा वित्तीय संस्थालाई आवेदन दिन आह्वान गरिसकेको छ। सर्वसाधारणले आफ्नो खाता रहेको बैंकमा गएर सेयर आवेदन दिएपछि बैंकले माग गरेको सेयर किता कारोबारको रकम रोक्का गरेको जानकारी सम्बन्धित सेयर निष्कासन तथा बिक्री प्रबन्धकलाई गराउनेछ। यो व्यवस्थासँगै सेयर आवेदन गरेका सर्वसाधारणले ब्याज गुमाउनु पर्ने छैन। धितोपत्र बोर्डका प्रवक्ता निरज गिरीले प्राथमिक सेयर आवेदन प्रक्रियालाई सहज बनाउन यस्तो व्यवस्था लागू गर्न लागि बताउनु भएको छ। काठमाडौँ उपत्यकालाई लोडसेडिङ मुक्त बनाउन र उपत्यका बाहिर पनि बिस्तारै लोडसेडिङ हटाउन सरकारले काम तीव्र पारेको छ। काठमाडौँलाई लोडसेडिङ मुक्त बनाउने प्रयास स्वरूप भारतबाट ल्याउने बिजुली काठमाडौँ जोड्नका लागि उपकरण जडान प्रक्रिया अघि बढाइएको छ। ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको क्षमता बढाएर भारतबाट सिधै बिजुली काठमाडौँ ल्याउन आवश्यक पर्ने सेफ्टी र प्रोटेक्सनका उपकरण जडानबारे दुई देशका प्राविधिक बीच भारतको नयाँ दिल्लीमा छलफल थालिएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो। यी उपकरण जडानपछि बिजुली प्रसारण भइरहेका बेला केही खराबी आए आफै विद्युत काटिन्छ। यस्तो प्रणाली नबनाएमा प्रसारणमा समस्या आउँदा ठूलो दुर्घटना हुने खतरा सधैँ रहन्छ। यसैगरी ढल्केबरमा सब स्टेशन निर्माण सम्पन्न हुनु अघि नै मुजफ्फरपुरमा 132 केभीए को ट्रान्सफर्मर थपेर 80 मेगावाट थप बिजुली नेपाललाई दिन भारत तयार भएको छ। त्यसका लागि भारतको पावर ग्रिडले ट्रान्सफर्मर जडान कार्य अघि बढाइसकेको प्राधिकरणका प्रवक्ता अधिकारीले जानकारी दिनुभयो। त्यस्तै टनकपुर क्षेत्रको लाइनको पनि क्षमता बढाएर थप 40 मेगावाट बिजुली आयात गरिनेछ। भारतबाट थप 120 मेगावाट बिजुली एक महिनाभित्रै ल्याउने गरी काम अघि बढाइएको प्राधिकरणले जनाएको छ। काठमाडौँलाई लोडसेडिङ मुक्त बनाउन प्राधिकरणले हाल निरन्तर बिजुली आपूर्तिको प्रयास गरिरहेको छ।
अस्ट्रेलियाको मुख्य सहर सिडनीमा नेपालको पर्यटन प्रवर्धनका लागि आज प्रभात फेरीको आयोजना गरिएको छ। प्रभात फेरीमा नेपाली पोसाक लगाएका सयौं नेपालीले नेपालको झण्डा बोकेर मुख्य अस्ट्रेलियाले सिडनीमा आयोजना गरेको नेपाल महोत्सवमा सहभागी हुन प्रभात फेरी आयोजना गरिएको हो। प्रभात फेरीमा नेपालको पर्यटन प्रवर्धन हुने विभिन्न झाँकी समेत सहभागी गराइएको थियो। सिडनीको मुख्य स्थान टाउन हलबाट कार्यक्रम स्थल डार्लिङ हार्बरसम्म करिब एक घण्टासम्म चलेको प्रभात फेरीमा नेपाली मात्र नभई विदेशीले समेत भाग लिएका थिए। कार्यक्रममा परराष्ट्र मन्त्री प्रकाश शरण महत, वाणिज्य दूतहरू, एनआरएन पदाधिकारीका साथै सर्वसाधारणले उत्साहका साथ सहभागिता जनाएका थिए। अब देश बाहिरका समाचारमा पुनः स्वागत छ। सिख धर्मका प्रवर्तक गुरु नानक देव नेपाल आएको 500 वर्ष पुगेको अवसरमा राजधानीमा सत्संग कार्यक्रमको आयोजना गरिएको छ। अन्तर्राष्ट्रिय गुरु नानक देव सेवा समाजले पिङ्गला स्थानमा सत्संगको आयोजना गरेको थियो। गुरु नानक 500 वर्ष अघि नेपाल आउनुभएको बताइन्छ। तत्कालीन मल्ल राजाको अनुरोधमा नेपालमा 11 महिनासम्म बस्नु भएको थियो। उहाँ बसेका स्थानहरूमा हस्तलिखित गुरु ग्रन्थ स्थापित छन्। नेपालमा रहँदा गुरु नानक बालाजु, पशुपति क्षेत्र, ज्ञानेश्वर थापाथली लगायतका स्थानमा रहेको भन्दै त्यहाँ गुरुद्वार बनाइएको छ।
इस देश के लिए वही उपदेश जो है हम चाहते हैं कि आपके नेपाल देश में जो खुशहाली हुई उस समय गुरु नानक जी के आने से, तो अभी फिर वही खुशहाली होनी चाहिए। तो ये आप लोगों को साथ मिलजुल के सब लोगों को प्यार से हम चाहते हैं कि हमारे संस्कार जो 500 साल पुराने हैं, इस देश के साथ हमारा रिलेसन है 500 साल पुराना, तो हिस्टोरिकल हमारे प्लेस हैं।
आयोजकले नेपालमा स्वास्थ्य, शिक्षा, भूकम्प पछिको पुनर्निर्माणमा सहयोग गर्ने बताएका छन्। सो कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले 2072 सालको महाभूकम्पका बेला सिख समुदायले राहत कार्यमा ठूलो सहयोग पुर्याएको भन्दै प्रशंसा गर्नुभयो। अखण्ड पाठ, कीर्तन, प्रवचन र निःशुल्क भोजन गर्नुभयो। अखण्ड पाठ, कीर्तन, प्रवचन र निःशुल्क भोजनको आयोजना समेत गरिएको बताइएको छ। पत्रकार फुलमान बलको कथा संग्रह काजोल खातुन आज विमोचन गरिएको छ। कथा संग्रह 13 वर्ष अघि नै बजारमा आए पनि केही परिमार्जन सहित आज विमोचन गरिएको हो। मुखेल प्रकाशनले बजारमा ल्याएको कथा संग्रह काजोल खातुनमा द्वन्द्वका कथाहरू समावेश गरिएका छन्। कथा संग्रहमाथि समीक्षा गर्दै लेखक शेखर खरेलले द्वन्द्वका कथाहरू धेरै लेखिए पनि काजोल खातुनमा कुनै पूर्वाग्रह नभएको बताउनु भएको छ। यस्तै लेखक मोहन मैनालीले लडाईँको कथामा प्रेमलाई उजागर गर्न सक्नु कथाकारको खोबी भएको बताउनु भएको छ।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा कम्युनिस्ट नेता फिडेल क्यास्ट्रोको निधन, संविधान संशोधन र अन्तर्राष्ट्रिय विमानस्थलको दुरवस्था लगायतका विषयले बढी चर्चा पाए।
क्युबाका नेता क्यास्ट्रोप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यादव देवकोटा ट्वीट गर्नुहुन्छ, उत्पीडितहरूका असल साथी, गरिखाने मानिसहरूका भरोसायोग्य मित्र, महान क्रान्तिकारी नेता कमरेड फिडेल क्यास्ट्रोप्रति भावपूर्ण श्रद्धाञ्जली। सोही प्रसंगमा लक्ष्मी लम्साल लेख्नुहुन्छ, नेपालसँग कुनै नाता नरहे पनि एक जिउँदो मानिसका हैसियतले म पनि क्युबाका अनुकरणीय नेता फिडेल क्यास्ट्रोप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। सरकारले आइतबार संसदमा पेश गर्न लागेको संविधान संशोधनको प्रस्तावप्रति असन्तुष्टि जनाउँदै प्रकाश तिमल्सेना ट्वीट गर्नुहुन्छ, माग चाहिँ मधेसको, प्रदेश टुक्र्याइन्छ पहाडको। लौ भन्नुहोस् अब कसलाई के भन्ने, अजीब छन् नेताहरू पनि। अन्तर्राष्ट्रिय विमानस्थलको दुरवस्थाका विषयमा निश्चलनाथ पाण्डेले फोटोसहित लेख्नु भएको छ, हाम्रो विमानस्थलको प्रस्थान बिन्दु, यो दुरवस्था कहिलेसम्म? र फरक प्रसंगमा छवि काफले लेख्नुहुन्छ, धनीको धन छ तर दिने मन छैन, गरिबको दिने मन छ तर धन छैन। त्यसैले धनीको धन, गरिबको मन र बाख्राको दुधमा भर पर्नु नै बेकार हुन्छ।
एसिया कप महिला क्रिकेटको आफ्नो पहिलो खेलमा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित भएको छ। ब्याङ्कक स्थित इन्स्टिच्युट अफ टेक्नोलोजीमा टस जितेर ब्याटिङ गरेको नेपालले 18 ओभर 1 बलमा अल आउट हुँदै 47 रन बनाएको थियो। नेपालले 10 रन अतिरिक्त पाएको थियो। नेपालका लागि रुबिना छेत्रीले 11 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। प्रशिक्षक राजु बस्नातले काजोल श्रेष्ठ र ज्योति पाण्डेलाई ओपनिङ पठाएका थिए। नेपालले पहिलो विकेटका रूपमा काजोललाई व्यक्तिगत 1 रनमा गुमाएको थियो। उनको स्थानमा आएकी Sita Rana Magar golden duck out भइन्। दुवैजना अनाम अमिनको बलमा आउट भए। ज्योति र इन्दु वर्माले समान 8-8 रन बनाएका थिए। नेरी थापा 0 रनमा आउट हुँदा सरिता मगर 1 रनमा मैदानबाट बाहिरिन्। निरा राजोपाध्याय 1 रनमा रन आउट भइन्। करुणा भण्डारीले 6 रन जोडिन्। टेस्ट मान्यता प्राप्त राष्ट्र पाकिस्तानको बलिङ सामु नेपाली खेलाडीले लामो पारी खेल्न सकेनन्। विमल घरती मगर पेनाल्टीमा चुकेपछि सशस्त्र प्रहरी बलले रूपन्देही 11लाई टाई ब्रेकरमा पराजित गर्दै सहारा सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगिताको चौथो संस्करणको उपाधि जितेको छ। झापाको कन्काई माविको मैदानमा आज भएको फाइनलमा सशस्त्रले रूपन्देहीलाई टाई ब्रेकरमा 5-3 गोलले पराजित गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा खेलेको सशस्त्रले 66औं मिनटमा अग्रता लिएको थियो। उसका लागि आदित्य चौधरीको फ्री किकलाई सदुपयोग गर्दै राजेन्द्र रावलले गोल गरेका थिए। तर सशस्त्रले आफ्नो अग्रता अन्तिम समयसम्म जोगाउन सकेन। 80औं मिनटमा रूपन्देहीका विमलले हेडर गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। बाँकी समयमा दुवैतर्फबाट गोल नभएपछि सिधै टाई ब्रेकर भएको थियो, जसमा सशस्त्रले बाजी मार्यो। सशस्त्रका लागि अञ्जन बुष्ट, नवीन लामा, आदित्य चौधरी, मिलन राई र सन्तोष कटुवाले पेनाल्टीलाई गोलमा परिणत गरेका थिए। रूपन्देहीका विजय धिमाल, विक्रम लामा र रजिन धिमालले पेनाल्टीलाई पोस्टको दिशा दिए पनि विमल असफल भए। विमलको प्रहारलाई सशस्त्रका गोलकिपरले बचाउ गरेका थिए। उपाधिसँगै सशस्त्रले 3,51,000 र उपविजेता रूपन्देहीले 2,51,000 पुरस्कार हात पारेको छ।
त्रिभुवन आर्मी क्लब सुनसरीको दुहबीमा आजबाट सुरु भएको मनमोहन दुहबी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। दुहबी रंगशालामा भएको खेलमा आर्मीले चर्च बोइज युनाइटेडलाई 2-1 गोलले पराजित गरेको छ। यद्यपि खेलमा अग्रता भने चर्च बोइजले लिएको थियो। खेल सुरु भएको 9औं मिनटमा अजय मार्टिन क्याउडेलले गोल गरेपछि चर्च बोइज 1-0ले अघि रह्यो। तर पहिलो हाफमा 1-0ले पछि परेको आर्मीले दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै 2 गोल गर्यो। 82औं मिनटमा दीपक गुरुङले बराबरी गोल फर्काएका थिए। 83औं मिनटमा टेकबहादुर बुढाथोकीले गोल गरेपछि आर्मी 2-1 गोलले विजय हुँदै अन्तिम चारमा प्रवेश गर्न सफल भयो। शरीरलाई सन्तुलनमा राख्दै एक प्रकारको कला प्रदर्शन गरिने खेल स्केटबोर्डिङ युरोप तथा अमेरिकामा निकै लोकप्रिय छ। नेपालमा पनि एक दशक अघिदेखि नै स्केटबोर्डिङ खेल्न थालिएको हो, तर अझै व्यवस्थित हुन सकेको छैन। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले सन् 2020 को टोकियो ओलम्पिकमा स्केटबोर्डिङको समावेश गराउने निर्णय गरेसँगै नेपालमा पहिलो पटक यसको राष्ट्रिय प्रतियोगिता सम्पन्न भएको छ।
सातो बाटोमा 2 दिनसम्म सञ्चालन भएको राष्ट्रिय स्केटबोर्डिङ च्याम्पियनसिपमा 100 जना खेलाडीको सहभागिता थियो, जसमध्ये 25 जना महिला खेलाडी थिए। राष्ट्रिय खेलकुद परिषदमा गत वर्ष मात्र नेपाल स्केटिङ तथा स्केटबोर्डिङ संघ दर्ता भएको हो। त्यसपछि आयोजना भएको यो प्रतियोगिताले नेपालमा स्केटबोर्डिङ संघलाई आधिकारिकता प्रदान गरेको छ। साहसिक खेल मानिने स्केटबोर्डिङको राष्ट्रिय प्रतियोगितालाई आगामी दिनमा पनि निरन्तरता दिने संघको भनाइ छ।
यो इन्टरनेसनल लेभलमा चाहिँ धेरै ट्रेन्ड छ। नेपालमा चाहिँ अहिले हामीले यो नेपाल स्केटिङ तथा स्केटबोर्डिङ सङ्घको स्थापना पश्चात यो चाहिँ पहिलो यो सहर 5वटा सहरलाई समेटेर हामीले स्केटबोर्ड च्याम्पियनसिप गरेका छौँ, गर्न सफल भएका छौँ। यसको क्रमशः यसलाई निरन्तरता दिइनेछ।
प्रतियोगितामा काठमाडौँ, पोखरा, चितवन, धरान र हेटौडाका खेलाडी सहभागी थिए। खेल पूर्वाधारको अभावमा खेलाडीहरू जोखिम मोलेर सडकमा अभ्यास गर्न बाध्य छन्। अब भने पूर्वाधार विकासका लागि संघले पहल सुरु गरेको छ।
7 प्रदेशमा एक एकवटा स्केट पार्क भन्ने हाम्रो माग हो। अहिले हाम्रो पोखरामा एउटा के अरे व्यावसायिक हिसाबले खोलिएको स्केट पार्क मात्र रहेको छ नेपाल अधिराज्यमा। अब हाम्रो चाहिँ काठमाडौँमा अब छिट्टै नै हामी निर्माण कार्य सुरु गर्छौँ। सरकारले जग्गा उपलब्ध गराइसकेको अवस्था हो।
अधिकांश खेलाडी रहरले यो खेलमा लाग्छन्। अहिले नेपालमा करिब 1200 स्केट बोर्डर रहेको अनुमान संघको छ। स्केट बोर्डिङले युवा पुस्तालाई कुलतमा फस्नबाट जोगाएको खेलाडी स्वयं स्वीकार्छन्। स्केट बोर्डिङले राष्ट्रिय खेलको रूप लिएपछि खेलाडी पनि दङ्ग देखिएका छन्।
अलिकति हार्डवर्किङ, अलिकति परिश्रम गर्ने होइन, त्यस्तो बानी आउँदो रहेछ यो खेल खेलेपछि। अब त्यो समाजहरूको लागि त राम्रै हो नि। अब त्यो एनर्जी चाहिँ अब उनीहरूले यो खेलेर नलाएको भए चाहिँ अरूतिर कतै कुलततिर लाग्थ्यो कि।
अझै हामीले यस्तो प्रोग्रामहरू हामीलाई धेरै चाहिन्छ, हामीलाई डोनेसनहरू चाहिन्छ, हामीलाई लाइक फन्ड रेजिङ गर्ने मान्छेहरू चाहिन्छ होइन।
शनिबारको प्रतियोगिताका विजेता महिला तथा पुरुष खेलाडीले डिसेम्बरमा भियतनाममा हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउनेछन्। युवा पुस्तामा बढी लोकप्रिय यो खेललाई पनि अरू खेल जतिकै व्यवस्थित बनाउन सके अन्तर्राष्ट्रिय पदक भित्र्याउने निकै सम्भावना रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा प्रदीप लेखी, काठमाडौँ।
खेलको समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै सिख धर्मका गुरु नानक नेपाल आउनुभएको 500 वर्ष पुगेको अवसरमा राजधानीमा आयोजित सत्सङ्ग कार्यक्रममा प्रस्तुत गुरुवाणी कीर्तनका केही अंश देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।